हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ म हजुरहरू सामु धेरै पछि आएको छु, हजुरहरूले नै भन्नुभएको कुसन कभरको भिडियो लिएर। यो रोज बनाउने तरिका चाहिँ हजुरहरूले अर्को भिडियोमा हेर्न सक्नुहुनेछ। मैले चाहिँ कुसनको लागि कुरुसको 2.5 mm को कुरुस छ र नेपाली धागो हो, 4 पलाइको छ है त। चेनमा लिने 1 2, 2 चेन तान्ने, यो धागोलाई यसरी लिने र यहाँनिर डबल क्रोसे बनाउने, 1 2 3, 3 डबल क्रोसे भयो। यो दुई चेनलाई चाहिँ नजोड्ने, तर दुई चेन 1 2 3 डबल क्रोसे बनाउने, 1 2 3। सेम ठाउँमा 3 डबल क्रोसे, 2 चेन र 3 डबल क्रोसे भयो। अर्को चेनमा केही नतान्ने, चेन नतान्ने, डाइरेक्ट धागो लिएर 3 डबल क्रोसे बनाउने, 1 2 3, 3 डबल क्रोसे भयो। 3 डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे, त्यसपछि अर्को चेनमा 3 डबल क्रोसे र फेरि अर्को चेनमा जाने, 3 डबल क्रोसे गर्ने, 1 2 3 र यसमा चाहिँ फेरि 2 चेन लिने, फेरि सेम ठाउँमा 3 डबल क्रोसे नै गर्ने, 1 2 3 र फेरि अर्को चेनमा जाने र 3 डबल क्रोसे गर्ने, 1 2 3। यहाँनिर 3 डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे र 3 डबल क्रोसे, यहाँनिर फेरि 3 डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे गरेर यो तानेको चेनमा चाहिँ सबै पुरा गर्ने। यो चाहिँ मैले राउन्ड पुरा गरिसकेँ। जम्मा यहाँनिर चाहिँ 8वटा चेनको घर हुन्छ। 8वटा चेनको घरमा चाहिँ यो एउटा चेनमा 3 डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे गरेको 4वटा हुन्छ। यो चाहिँ हाम्रो बोर्डर हो, 4वटा हुन्छ, 1 2 3 4 हुन्छ। र अर्को 3 डबल क्रोसे मात्र गरेको पनि 4वटा हुन्छ है त। अब यो हामीले यहाँनिर अघि तानेको 2 चेनमा जोडिदिने भयो र फेरि यहाँबाट स्लिप गर्दै लिने। यो अघि तानेको 2 चेनमा आइपुगेँ र यहाँनिर पनि फेरि 1 2, 2 चेन जोड्ने, फेरि सेम ठाउँमा 3 डबल क्रोसे गर्ने, 1 2 3 र फेरि 2 चेन, फेरि यही ठाउँमा 1 2 3। यो चाहिँ हाम्रो बोर्डर भाग हो। यो जुन सुरुमा एक ठाउँमा 3 डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे छ, त्यही त्यही ठाउँमा चाहिँ सेम बनाउनु पर्छ र यहाँनिर कतै पनि बिचमा चेन तान्नु पर्दैन है त। र अघि यो ग्यापमा यो 3 डबल क्रोसे र यतापट्टि ग्याप यतापट्टि ग्याप भएकोमा चाहिँ एक एक डबल क्रोसे बनाउने, यो ग्यापमा 3 चोटि डबल क्रोसे बनाउने, 1 2 3 र फेरि अर्को ग्यापमा 1, 2, 3 र फेरि अब यो 3 डबल क्रोसे 2 चेन आएको छ, 2 चेनको ग्यापमा डाइरेक्ट जाने र 1, 2, 3, फेरि 1, 2, 2 चेन, फेरि सेम ठाउँमा 3 डबल क्रोसे, 1, 2, 3। यसरी नै सबै राउन्डमा पुरा गर्ने है त। मैले यहाँसम्म ल्याएँ, फेरि अहिलेको 2 चेनमा यहाँनिर जोडिदिने र फेरि 1, 2 स्लिप गर्दै यो 2 चेनको ग्यापभित्र लाने र फेरि 1, 2, 2 चेन, फेरि सेम ठाउँमा 3 डबल क्रोसे, 1, 3। र चेन चाहिँ कतै पनि नतानिकन सिधै बनाउने है त। चेन चाहिँ यहीँ मात्र हुन्छ है त, यो हाम्रो बोर्डर भागमा मात्र। 1, 3। यसरी नै यो कोठा कोठा घर घर आफै छुट्टिँदै जान्छ है त। जहाँ जहाँ छुट्टिएको छ त्यहाँनिर हामीले कतै पनि नघटाइकन बढाउँदै लाने है त। सुरुमा 1 थियो भने 2 भयो, त्यसपछि 3 हुन्छ, अब 4 भयो, 1, 2, 3 भयो र अर्कोचोटि गर्दा यसरी घर घरमा 4 हुन्छ। र फेरि यो बोर्डर भागमा आयो, यहाँनिर चाहिँ 3 डबल क्रोसे, 2 चेन, फेरि सेम ठाउँमा 3 डबल क्रोसे। यसरी नै हामीले सबै लाइन पुरा गर्ने है त। यो चाहिँ मेरो 3 राउन्डको भइसकेको छ, 1, 2, 3। यसरी नै हामीले टोटल 25 राउन्डको बनाउनु पर्ने हुन्छ है त। 25 राउन्डको यसरी नै सादा गरेर हामीले टोटल 25 राउन्डको बनाउनु पर्ने हुन्छ है त। मेरो 3 राउन्डको भयो, 1, 2, 3, यसरी नै गर्नु होला है त। जम्मा 25 लाइनको बनाउनु छ है त। यो चाहिँ मेरो 25 लाइनको बनेर रेडी भइसकेको छ। 25 लाइनको कतै पनि चेन तान्नु परेको छैन, सिधै सादामा छ। यहाँनिर यो घरमा मात्र 2 चेन 3 डबल क्रोसे, 2 चेन 3 डबल क्रोसे गरेको छ, अरू सबै चेन नतानिकन सादामा बेसिकमा छ है त। यहाँ हाम्रो सुटो भयो। अब यसलाई हामीले जोड्नुपर्छ टोटल 25 लाइनको है त। यहाँदेखि गर्नु होला, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 25 लाइनको छ। अब यसलाई हामी जोड्नुको लागि चाहिँ यसरी उल्टो भयो, यो भित्रपट्टि छ, यसरी चाहिँ होइन, यसरी यसलाई चाहिँ भित्रपट्टि राखेर है त, यसरी यसरी यो मिलाउने, यहाँदेखि यहाँसम्म एक लाइन बनाउने, यो हामीले छोड्ने है त, यो गर्ने 1, 2 सिधा सिधा बनाउने, 3, 4, 5, 5 लाइन छोड्ने, 5वटा लाइन छोडेर यहाँदेखि चाहिँ 6को देखि चाहिँ सुरु गर्ने है त जोड्न। यति चाहिँ हामीले जोड्ने है त। मैले चाहिँ डबल गरेको छु, हजुरहरूले पनि डबल गर्नुहोस् है त। 5 लाइन छोडेर 6वटाको दुलोदेखि गर्ने, यसरी चेनमा यो भयो र फेरि सेम ठाउँमा यसलाई चाहिँ यसो गरेर यसो गर्ने है त। र अब चाहिँ चेन चेनमा यो बराबरी गरेर चेन चेनमा जोड्दै लाने है त। यो चेन र यतापट्टिको यो चेन यसो गर्दै लाने र फेरि यो चेन र यो चेन।
सबै चेनको माथि माथिबाट जोड्दै लाने है त। यसरी यसरी नै जोड्दै जोड्दै यो बराबरी दुलो चाहिँ यसरी बराबरी राखेर जोड्दै यहाँसम्म ल्याउने है त। यो चाहिँ हामीले यहाँदेखिको यहाँसम्म जोडिसक्यौँ, एकपट्टिको जोड्यो र फेरि हजुरहरूलाई फेरि म एकचोटि भन्छु, यो अघि चाहिँ हामीले एकपट्टिको जोडिसकेको थियौँ। यसरी लिएर भित्रीपट्टिबाट है त, यो यतापट्टि भयो भने उल्टोपट्टि हुन्छ, यसलाई चाहिँ भित्री बनाउनु पर्यो र यो सुल्टो भाग चाहिँ यसरी लिएर जोड्नु पर्ने है त। यो एकपट्टिको हामीले जोडिसकेको छौँ, यसरी लिएर एकपट्टिको जोडिसकेको छौँ र अब अर्कोपट्टिको जोड्नुलाई यही चुच्चोमा फेरि यो यसरी लिने है। यसरी लिएर 5 लाइन छोडेर 6 लाइनदेखि बनाउने, दुई भाग भयो है। अनि फेरि यसो गर्ने र यो चुच्चोमा यसरी लिने, फेरि यो चुच्चोमा यसरी लिएर 5 लाइन छोड्ने र 6 लाइनदेखि बुन्ने, 3 भाग भयो। र फेरि यही चुच्चोमा यहाँदेखि 5 लाइन छोडेर 6 लाइनदेखि गर्ने है त। यसरी 4 लाइन चाहिँ हामीले बुन्ने है त। यो चाहिँ भित्रीपट्टि हुन्छ। 4 लाइन यसरी बुनेर हामीले यसलाई रेडी गर्छौँ है त। यो चाहिँ मैले 4 लाइन जोडेर रेडी गरिसकेको छु। यसलाई चाहिँ मैले भित्री नै राखेको छु। अब यसलाई हामीले सुल्टो बनाउनु पर्ने हुन्छ है त। यसरी सुल्टो बनाउने, सुल्टो बनाइसकेपछि हाम्रो यस्तो भयो। यो चाहिँ हाम्रो तुना बनाउने भाग हो, यस्तो भयो। यहाँनिर अब हामीले बोर्डर भाग बनाउनु पर्ने हुन्छ है। अनि यहाँनिर फुल लगाउनु पर्ने हुन्छ है त। बोर्डरको लागि चाहिँ यो चुच्चोदेखि म सुरु गर्छु। धागो गाँठो बनाउने, यहाँदेखि नै लिने, यसरी लिने र 1 2 3, 3 चेन बनाउने र यो अर्कोमा हजुरहरूले चाहिँ यसमा दुईपट्टिको नै बराबरी गर्नुपर्ने हुन्छ है त। यहाँ पनि यसरी लिने र यहाँनिर सिङ्गल क्रोसे गरेर जोडिदिने र फेरि 1 2 3, 3 चेन जोड्ने र फेरि यहीँनिर नै सिङ्गल क्रोसले जोडिदिने, फेरि 1 2 3 3 गर्ने र फेरि यहाँनिर सिङ्गल क्रोस र 1 2 3। यो चाहिँ बराबरी हुनुपर्छ, कुनै ठाउँमा सिङ्गल आउँछ, त्यसमा हामीले मिलाएर गर्नुपर्ने हुन्छ। फेरि अनि 3, 1 2 3, यसरी नै हामीले यो लाइन चारैतिर लाइन चाहिँ यसरी नै 3 चेनको तान्दै जोड्दै जानुपर्ने हुन्छ है त। यसरी नै हामीले सबै यसरी बराबरी गरेर यहाँसम्म यो चुच्चोसम्म ल्याउनु पर्ने हुन्छ र यो चुच्चोदेखि फेरि यसरी नै यो चुच्चोसम्म है त। जम्मा हामीले 4 लाइन नै यसरी नै गर्नुपर्ने हुन्छ है त। 3 3 चेन तान्दै सिङ्गल क्रोसेले जोड्दै है त। यो चाहिँ मैले 3 चेन तान्दै यहाँ जोड्दै चारपट्टि नै बनाइसकेँ। अब यो चेनमा हामी बोर्डर भाग बनाउँछौँ है त। यहाँ जोडेको छु, अघिको जस्तै यो चेनमा जाने, र 2 चेन तान्ने र फेरि यही चेनमा डबल क्रोसे बनाउने, 1 2 3 4 5 6 7, 7 चोटि भयो एकै ठाउँ र अर्को चेनमा यसरी जोडिदिने र फेरि धागो लिएर अर्को चेनमा जाने, फेरि यहाँनिर पनि 7 चोटि 1 2 3 4 5 6 7। र फेरि अर्को चेनमा यसरी गरेर धागो लिने र यसरी स्लिप गरेर जोडिदिने र फेरि धागो लिएर अर्को चेनमा जाने र फेरि 1 2 3 4 5 6 7। यसरी नै सबै यो चेनभरि चारपट्टि लाइनमै गर्ने है त। यसरी नै यो बोर्डर चाहिँ मैले चारैतिर बनाएर रेडी गरिसकेँ। अब चाहिँ म हजुरहरूलाई यो फुल जोडेर देखाउँछु। पिङ्क कलरको चाहिँ दुईटा छ, यहाँनिर यसरी लिने, यसरी यहाँबाट जोडिदिने है त। र यतापट्टि यस्तो गर्ने, यसो गर्ने र यो पहिला यो चेनमा यसरी धागो जोड्ने, र फेरि यहीँबाट पिङ्क कलरको एउटा लिने, पिङ्क कलरको लिने, यसलाई यसरी जोडिदिने र फेरि यहीँबाट यसरी पिङ्क कलरको लिने यसरी र फेरि यहीँनिर यसरी जोडिदिने। यो भयो। यो भरिको यो भरि चाहिँ जोड्ने है त। फेरि यसलाई लिने, यहाँनिर यसरी जोड्ने, यसरी यसरी नै हजुरहरूलाई कता कता सजिलो लाग्छ त्यसरी नै जोड्न सक्नुहुन्छ है त। यो भित्रको भाग तानेर जोड्ने है त यसरी। यो बाहिरको यो चाहिँ होइन, यो भित्रको भाग तानेर यो तानेर यतापट्टि जोड्ने है त। यो चाहिँ मैले पिङ्क कलरको रोज जोडिसकेँ। अब यहाँ हामीले यो पर्पल कलर र रेड कलर जोड्छौँ है त, यसरी जोड्छौँ र यहाँनिर चाहिँ हामी पत्ताको भाग बनाउँछौँ है त। यो चाहिँ मैले सबै फुल जोडेर रेडी गरिसकेँ। अब यसको लागि हामी यहाँनिर पत्ता बनाएर रेडी गर्छौँ है त। सुरुमा गाँठो बनाएँ र 20 चेन तान्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 19 20, 20 चेन भयो। अब यो पहिलो चेनमा सिङ्गल क्रोसे गर्छौँ है त। 1, दोस्रोमा हाफ डबल क्रोसे र तेस्रोमा डबल क्रोसे र चौथोमा पनि डबल क्रोसे र पाँचमा ट्रिपल क्रोसे, ट्रिपल क्रोसे भयो। र अब छमा फेरि डबल क्रोसे, सातमा पनि डबल क्रोसे, आठमा हाफ डबल क्रोसे, नौमा सिङ्गल क्रोसे र यो 10मा चाहिँ यस्तरी तानेर स्लिप गरिदिने। र फेरि अर्कोमा सिङ्गल, अर्कोमा फेरि हाफ डबल, सेम यही बनाउने है त। Double double triple double डबल, हाफ, सिङ्गल लास्टमा। यो र लास्टमा चाहिँ अझै 3 चोटि सिङ्गल बनाउने है त। 1, 2, 3, जम्मा अगाडिको सिङ्गलसँग 4वटा भयो। अब डाइरेक्ट यसो गरेर यहाँनिर हाफ डबल क्रोसे बनाउने, यसरी हाफ, अनि फेरि अर्कोमा डबल, फेरि अर्कोमा डबल, डबलको माथि डबल, हाफको माथि हाफ, त्रिपलको माथि त्रिपलै गर्ने त अर्कोपट्टि। अब फेरि त्रिपलको माथि त्रिपल क्रोसे नै, फेरि डबलको माथि डबल क्रोसे नै, यसरी, र हाफको माथि हाफ नै, र सिङ्गलको माथि सिङ्गल नै। यो एकपट्टिको पत्ता भयो र यहाँनिर स्लिप गरिदिने र अर्कोमा सिङ्गलको माथि सिङ्गल नै, हाफको माथि हाफ, डबलको माथि डबल नै, त्रिपलको माथि त्रिपल नै, फेरि डबल, फेरि डबल, हाफ, अनि सिङ्गलमा चाहिँ फेरि यो चेनमा फेरि 3 चोटि सिङ्गल बनाउने, 1, 2, 3, र यो पहिलो सिङ्गलमा यसरी चेन लिएर जोडिदिने त, यसरी यसलाई जोडिदिने, काटिदिने। यो चाहिँ अब उता ताने, दुईटा पत्ता भयो, दुईटा भयो। अब यहाँदेखि लिएर एउटा पत्ता बनाउने है त, बिचको चेनमा लिने र फेरि 1 2 3 4 5 6 7 8 9 10, 10वटा बनाउने र अघिको जसरी नै सेम फेरि अर्कोमा single, half, double, double, triple, फेरि डबल, फेरि डबल, हाफ, सिङ्गल, यसरी यहाँसम्म ल्याउने र अघि जोडेको बिचको चेनमा यसलाई फेरि यसरी स्लिप गरिदिने र फेरि अब यतापट्टि यसरी ल्याउने र सिङ्गलको माथि सिङ्गल नै यसरी ल्याउने, सिङ्गल भयो, हाफ, डबल, डबल, ट्रिपल, फेरि डबल, डबल, हाफ र फेरि सिङ्गलको माथि 3 चोटि सिङ्गल ल्याउने र यो पहिलो चेनमा यसो गरेर जोडिदिने है त, यसलाई यसरी तानिदिने। यो चाहिँ हाम्रो तिनवटा पत्ता बनेर रेडी भएको छ। अब यसलाई हामी यहाँनिर यसरी जोडिदिन्छौँ है त, यहाँनिर र यहाँ यसरी छेउछेउमा यसरी जोड्छौँ। यो चाहिँ मैले पत्ता पनि बनाएर जोडिसकेँ। चाहिँ सबै फुलहरू पत्ताहरू सबै बनाएर रेडी भइसक्यो। अब यहाँनिर चाहिँ हामी तुना बनाएर देखाउँछौँ है त। यो तुना यहाँ बनाएर देखाउँछु है त। त्यसको लागि चाहिँ धागो लामो लिने र यहाँबाट सुरु गर्ने, यहाँबाट गर्ने, यसो गर्ने, यसरी लिने, फेरि यहाँनिर नै बनाउने। अब 50 चेन तान्ने, 1 2 3 4 5 6 7 8 10 10 11 12 13 14 15 16 17 18 20 21 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 36 37 38 39 40 41 43 44 45 46 47 48 50 र यहाँनिर काटिदिने र यसलाई बेस गरी तान्ने।
र फेरि अलिकति काटिदिने। 50 चेनको एकपट्टि भयो यसरी, र अर्कोपट्टि पनि यसरी नै सबै बनाउने यता यसरी नै चारैतिर। यो चाहिँ मैले तुना पनि बनाएर रेडी गरिसकेँ। अब यसलाई चाहिँ हामीले यसरी हाम्रो कुसन कभर चाहिँ बनेर रेडी भइसकेको छ। यो चाहिँ हाम्रो पछाडिको भाग हो, यो चाहिँ हाम्रो अगाडिको भाग हो, यो हाम्रो बोर्डर लाइन हो। बनेर रेडी भइसकेको छ। हस् त, thank you.